उसलाई छुट दियो। एक अब 52-55 अरब रकमको जुन संसदमा उठाइन्छ त्यो एनसेललाई प्रकारान्तरले एनसेललाई नि बचाउने र कर खरबौंको रकम नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने रकम तिर्नबाट जोगाएर त्यो केही प्रतिशत लाभ तिनै काङ्ग्रेस, एमाले लगायतका दलहरूले र त्यसमा नियुक्त भएको सञ्चार मन्त्रीले लाभ लिइरहेको स्पष्ट हुन्छ। त्यो एनसेल एजिएटा कम्पनी तपाईहरूलाई म स्ट्रेसका साथ भनिदिन्छु, अहिलेसम्म दर्ता नै भएको रहेन। एनसेल कम्पनीले तिर्नुपर्ने अरबौं होइन खरबौं रकमबाट उन्मुक्ति दिलाउने र नेपाल र नेपाली नागरिकहरूलाई अझ बढी ठग्ने उद्देश्यबाट 52-55 अरब रुपियाँका त्यो एनसेल एजिएटा कम्पनीको लागि यसो टकटकाउँदाखेरि झर्ने रकम हो। त्यो मिलीभगतमा यसरी खान्छन् कि 10वटा सेवा सञ्चालन फ्रीमा सञ्चालन गर्न दिने, करको दायरामा नलाने। एनसेल एजिएटा नाम गरेको कम्पनी जसका बारेमा धेरै चर्चा परिचर्चा भएको छ र संसदमा बेला बेलामा उठ्ने गरेको र अहिले पछिल्लो चरणमा उठेको विषय भनेको चाहिँ एनसेल एजिएटा कम्पनीले नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने कर, कानुन बमोजिमको कर तिरेन र त्यो करिब करिब 52-55 अरबको छ भनेर एकजना माननीय सांसद अमरेश कुमार सिंहले त्यो ठुलो ठुलो आवाजमा उठाउनुभयो, मुद्दा दर्ता गर्नुभयो। उहाँले त्यो बेहोराबाट गरिरहेको कर छली सम्बन्धी कुरा हामीले उत्खनन गरेर हेर्दै जाँदाखेरि त्यो एउटा सामान्य र सेकेन्डरी विषयवस्तु मात्र रहेछ। त्यो सार्वजनिक जग्गा खानेहरूलाई कारबाही हुँदैन। ललिता निवास बालुवाटारको मात्र होइन, यो विश्व सम्पदा सूचीमा परेको राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज अन्तर्गतको जग्गा घोटालाको सम्बन्धमा हामीले शिकायत उजुरी गर्यौँ, त्यसको सम्बन्धमा कुनै कारबाही प्रक्रिया अगाडि बढ्दैन। यो एनसेलले कसरी ठगिरहेको छ नेपाली नागरिकहरूलाई, लालजेलबाट सप्तरङ्गी छलछाम गरेर कसरी विषयलाई विषयान्तर गरिएको छ र एनसेललाई चाहिँ उन्मुक्ति दिने प्रयत्नहरू शासनमा रहेका सत्ताधारीहरूले गरिरहेका छन् भन्ने सम्बन्धमा म मेरा धारणाहरू राख्छु। त्यो बचाउने काम तपाईँ 23 वर्षसम्म कतिवटा सरकार र कसको सरकार बन्यो होला तपाईँहरू अनुमान गर्नु। जो सरकार र सत्तामा बसेका मानिसहरूले गरिरहेका छन् त्यसको सम्बन्धमा उजागर गर्ने प्रयास गऱ्यौँ र तपाईँहरूको सञ्चार माध्यम मार्फत नेपाली नागरिकहरूको कानमा र आँखामा हाम्रा आवाजहरू पुर्याउने प्रयास गरिरहेका छौँ। र मूलभूत रूपमा हामी एक प्रकारले दिगदारीको अवस्थामा पनि छौँ, तथापि त्यो दिगदारी हामी मान्दैनौँ। यो दिगदारी चाहिँ कुन अवस्थामा हामी दिगदारीको अवस्थामा आइपुग्यौँ भन्दाखेरि हामीले जुन जुन निकायमा, साधिकार नियामक निकायहरूमा जे जे विषयमा नेपालमा घोटाला भएका छन्, अनियमितता भएका छन्, कुकर्म, भ्रष्टाचार, अपराध भएका छन्, त्यसको सम्बन्धमा हामीले कानुन हातमा लिएर त्यो कुकर्म गर्नेका विरुद्ध हामी जाई लाग्न गएका छैनौँ। हामीले मात्र के गरेका छौँ भनेदेखि यहाँ यो यो बेहोराबाट यस्तो अपराध भयो, अनियमितता भयो, भ्रष्टाचार भयो, तिमीले कारबाही गर्ने अधिकार तिमीलाई छ, कारबाही गर न भनेर हामीले विभिन्न निकायहरूमा उजुरी दर्ता गऱ्यौँ, अदालतमा मुद्दा दर्ता गऱ्यौँ। अदालतमा मुद्दा दर्ता गर्दा पनि सुनवाई हुँदैन, ताकि हामीले दिएका प्रमाणहरू यथेष्ट छन्। त्यस्तै गरी अख्तियार लगायत अन्य साधिकार निकायहरूमा हामीले दिएका शिकायत उजुरीहरूमा पनि त्यो फरवार्ड हुँदैन, त्यसको सम्बन्धमा कारबाही हुँदैन। त्यसैले त्यो अर्थमा चाहिँ हामी दिगदार भयौँ। अब उपाय के हो त भन्दाखेरि उपाय त नागरिक हुन्, जनता हुन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूको लोकप्रिय सञ्चार माध्यमको माध्यम मार्फत नेपाली नागरिकहरू, आम नेपाली जनताहरूले हाम्रा कुराहरूलाई तपाईँहरूले पनि अहिले त सबैसँग साधन स्रोत सम्पन्न छन् सबै मानिसहरू, हेरिदिनुहोस्। हामीले प्रस्तुत गरेका तथ्यहरू, हामीले प्रस्तुत गरेका भनाइहरू, हाम्रा अभिव्यक्तिहरू त्यो सत्यताको कसीमा राखेर हेर्नुहोस्, विचार गर्नुहोस् र त्यसको आधारमा यदि तपाईँहरूलाई हामीले अभिव्यक्ति गरेका, अभिव्यक्ति दिएका कुराहरू साँचो लाग्छन् भनेदेखि हाम्रो पक्षमा, यो हाम्रो पक्ष भनेर हामीलाई कुनै राजनैतिक अभिष्ट, राजनैतिक लाभको अपेक्षा वा राजनीतिमा माथि गएर कुनै पदको अपेक्षा हामीले गरेको होइन कि नेपाल बर्बाद भइसक्यो, विभिन्न दृष्टिकोणबाट नेपाल बर्बाद भइसक्यो। हामीले बालुवाटारको जग्गाको उत्खनन गऱ्यौँ, त्यसको यहाँ प्रतिमूर्ति यहीँ हुनुहुन्छ युवराज कोइराला, त्यसको सम्बन्धमा उजुरी गऱ्यौँ, त्यसको त्यो सार्वजनिक जग्गा खानेहरूलाई कारबाही हुँदैन। ललिता निवास बालुवाटारको मात्र होइन, यो विश्व सम्पदा सूचीमा परेको राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज अन्तर्गतको जग्गा घोटालाको सम्बन्धमा हामीले शिकायत उजुरी गऱ्यौँ, त्यसको सम्बन्धमा कुनै कारबाही प्रक्रिया अगाडि बढ्दैन। अदालतमा ओम अक्षर समेत मेटाएर खाएको सम्बन्धमा उजुरी गऱ्यौँ, एम्बोस नम्बर लागू गरेर नेपालीहरूलाई चाहिँ यो एक प्रकारको नेपालको परम्परा र मौलिकता सिद्ध्याउने काम भइरहेको छ भनेर हामीले त्यस सम्बन्धमा पनि मुद्दा गऱ्यौँ। लगायतका यावत विषयहरूमा मुद्दा गऱ्यौँ, उजुरी गऱ्यौँ र अहिले पनि धेरै थान उजुरीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विचाराधीन छ, तर त्यसको सम्बन्धमा कुनै कारवाही भइरहेको छैन। र मूलभूत रूपमा अहिले म तपाईँहरूको अगाडि यो एनसेलले कसरी ठगिरहेको छ नेपाली नागरिकहरूलाई र यसलाई एउटा सप्तरङ्गी जालजेलबाट सप्तरङ्गी यो छलछाम गरेर कसरी विषयलाई विषयान्तर गरिएको छ र एनसेललाई चाहिँ उन्मुक्ति दिने प्रयत्नहरू शासनमा रहेका सत्ताधारीहरूले गरिरहेका छन् भन्ने सम्बन्धमा म मेरा धारणाहरू राख्छु र ती धारणाहरू वस्तुनिष्ठ, सत्यमा आधारित र प्रमाणमा आधारित भएर मैले मेरा धारणाहरू राख्छु र म तपाईँहरूलाई प्रमाण समेत यहाँ तपाईँहरूको सञ्चार माध्यमको अगाडि प्रमाणहरू समेत पेश गर्न चाहन्छु। यो एनसेल एजिएटा नाम गरेको कम्पनी जसका बारेमा धेरै चर्चा परिचर्चा भएको छ र संसदमा बेला बेलामा उठ्ने गरेको र अहिले पछिल्लो चरणमा उठेको विषय भनेको चाहिँ एनसेल एजिएटा कम्पनीले नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने कर, कानुन बमोजिमको कर तिरेन र त्यो करिब करिब 52-55 अरबको छ भनेर एकजना माननीय सांसद अमरेश कुमार सिंहले त्यो ठुलो ठुलो आवाजमा उठाउनुभयो, मुद्दा दर्ता गर्नुभयो। उहाँले त्यो बेहोराबाट गरिरहेको कर छली सम्बन्धी कुरा हामीले उत्खनन गरेर हेर्दै जाँदाखेरि त्यो एउटा सामान्य र सेकेन्डरी विषयवस्तु मात्र रहेछ। मुख्य विषयवस्तु के रहेछ भन्दाखेरि यो एनसेल एजिएटा नाम गरेको विदेशी कम्पनी नेपालमा जुन विगत 23-24 वर्षदेखि सञ्चालनमा रहेको छ र सेवा प्रदान गरिरहेको छ र सेवा प्रदायक नेपाली नागरिकहरूले त्यसले प्रदान गरेको सेवा पनि चलाइरहेका छन्, उपभोग गरिरहेका छन्। त्यो कम्पनी विदेशी लगानीमा यहाँ खडा भएको, दर्ता के अरे स्थापना भएको कम्पनी तपाईँहरूलाई म स्ट्रेसका साथ भनिदिन्छु अहिलेसम्म दर्ता नै भएको रहेनछ। त्यो एनसेल एजिएटा कम्पनीको संसदमा बेला बेलामा कर सम्बन्धी विवाद किन उठ्दो रहेछ भन्दाखेरि एनसेल कम्पनीले तिर्नुपर्ने अरबौँ होइन खरबौँ रकमबाट उन्मुक्ति दिलाउने र नेपाल र नेपाली नागरिकहरूलाई अझ बढी ठग्ने उद्देश्यबाट 52-55 अरब रुपियाँका त्यो एनसेल एजिएटा कम्पनीको लागि यसो टकटकाउँदाखेरि झर्ने रकम हो त्यो ठुलो रकम होइन र ऊ त्यसमा खुसी छ। 52-55 अरब रुपियाँ मैले यहाँ कर बापत तिर्नु भुक्तानी गर्नु पर्यो भने सजिलैसँग तिर्छु भनेर त्यो मानिसहरू खडा गरेर है, मानिसहरू खडा गरेर त्यो खडा गरिएका मानिसहरूले एनसेललाई उन्मुक्ति दिने दृष्टिकोणबाट करको मात्रै कुरा उठाउँदा रहेछन्, तर एनसेल दर्तै नभएको बेहोरामा चाहिँ कोही पनि बोल्दा रहन्छन्। यो एनसेल दर्ता भएको नभएको सम्बन्धमा मैले अगाडि पनि तपाईँहरूलाई भने, यो केबाट पुष्टि हुन्छ, कुन प्रमाणबाट पुष्टि हुन्छ एनसेल दर्ता भएको वा नभएको सम्बन्धमा, कुन कागजले, कुन लिखतले वा कुन प्रमाणले बोल्छ त दर्ता भएको नभएको सम्बन्धमा भन्दाखेरि हामीले यो नियामक निकाय एनसेल एजिएटा कम्पनीलाई नियमन गर्ने निकाय नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको उद्योग विभाग अनि त्यस पछाडि दूरसञ्चार प्राधिकरण, यी दुईटा नियामक निकायमा हामीले सूचनाको हक अन्तर्गत यो एनसेल एजिएटा कम्पनी जुन विवादमा रहेको छ, यो कम्पनीलाई तिमीले कुन कुन सेवा प्रदान गर्नको लागि अनुमति दिएका छौ त्यसको जानकारी पाऊँ भनेर हामीले सूचनाको हक अन्तर्गत एउटा निवेदन पार्यौँ, निवेदन दर्ता गऱ्यौँ र 2080 साल जेठ 32 गते उद्योग विभागले, म यसलाई तपाईँलाई स्पष्ट पारिदिउँ, उद्योग विभागले हामीलाई त्यो हामीले दिएको निवेदनको प्रत्युत्तर दियो, जवाब फिरायो र त्यो जवाबमा के लेख्यो भन्दाखेरि हाम्रो सत्य र न्यायको खोजी अभियानका सदस्य तथा अभियन्ता श्री ओम प्रसाद रेग्मीज्यूले यो निवेदन पार्नुभएको थियो र यो निवेदनको बेहोरामा उसले हामीलाई जवाब के दियो भन्दा तपाईँले मिति 2080 2/28 मा दर्ता नम्बर 5210 मा निवेदन दर्ता गरी माग गर्नुभएको सूचनाको सम्बन्धमा सेलुलर मोबाइल सेवा उद्देश्यको उद्योग स्थापनार्थ इजाजत प्रदान गरिएको र सोही बमोजिम उद्देश्यका लागि विदेशी लगानी समेत भित्राइएको अभिलेखबाट देखिएको बेहोरा निर्णय अनुसार जानकारी गराइन्छ। अब तपाईहरूले यो कुरा सुनिदिनु पर्यो, तपाईहरूको क्यामेराले यो कुरा खिचिदिनु पर्यो, रेकर्ड गरिदिनु पर्यो। उसले बोलेको कुरा के हो भने हामीले एनसेल एजिएटालाई दिएको सञ्चालन गर्ने सेवाको अनुमति भनेको सेलुलर मोबाइल सेवा मात्र हो भन्यो। सेलुलर मोबाइल सेवा यो टेक्निकल टर्मिनोलोजी भएको कारणले हामीले त्यसलाई हेऱ्यौँ। यो सेलुलर मोबाइल सेवा भनेको के रहेछ भन्दाखेरि only one dialing and receiving the call, dial गर्ने र रिसिभ गर्ने। अब यसको म तपाईँ कानुनसँग टेली गराइदिन्छु। यो सेलुलर मोबाइल सेवा सञ्चालन गर्ने अनुमति दिएका छौँ भन्यो। तपाईँहरू आम पत्रकार, आदरणीय पत्रकार बन्धुहरूलाई थाहा छ, योदेखि बाहेक एनसेल एजिएटा कम्पनीले के के सेवा सञ्चालन गर्छ त? त्यो डायलिङ र रिसिभिङको मात्रै सेवा सञ्चालन गर्छ? होइन। यससँग डाटा सेन्टरको सेवा यसले सञ्चालन गर्छ, त्यस्तै गरी भोइसमेल यसले सञ्चालन गर्छ, इन्टरनेट सञ्चालन गर्छ, त्यसलाई आइएसपी भनेर यो टेक्निकल टर्मिनोलोजीमा भनिँदो रहेछ। इन्टरनेट सर्भिस प्रोभाइडर सञ्चालन गर्छ र इन्टरनेट सर्भिस प्रोभाइडर अन्तर्गत यसले 8वटा अन्य सेवाहरू सञ्चालन गर्छ। एल टुगेदर यसले अहिलेसम्म सञ्चालन गरेका 11वटा सेवाहरू छ। 11वटा सेवाहरू यसले सञ्चालन गर्छ। 11वटा सेवा सञ्चालन गर्छ भन्नुको मतलब 11वटा सेवाबाट नेपाली नागरिकहरूबाट पैसा असुल उपर गर्छ, तर यसले जम्मा जम्मी दर्ता गरेको सेवा भनेको चाहिँ एउटा मात्रै हो, कल गर्ने र कल रिसिभ गर्ने मात्र हो। अब म तपाईँलाई त्यो विषयलाई कानुनसँग टेली गरिदिन्छु। यो सेलुलर मोबाइल चाहिँ दर्ता गर्यो, त्योदेखि बाहेक मैले तपाईँलाई भनिसकेँ अरू 10वटा सेवाहरू यसले सञ्चालन गर्छ। ती सबै 10वटा सेवाहरू सञ्चालन गरे बापत यसले दर्ता गर्दाखेरि अनुमति बापत विदेशी कम्पनी भएको कारणले गर्दाखेरि यसले ह्युज अमाउन्टमा पैसा तिर्नु पर्थ्यो। 10वटा सेवाको यसले अनुमति लिँदाखेरि तिर्नुपर्ने शुल्क जुन हो अनुमति शुल्क, त्यो तिरेन, त्यसबाट यसलाई चाहिँ बचाइयो। त्यो बचाउने काम तपाईँ 23 वर्षसम्म कतिवटा सरकार र कसको सरकार बन्यो होला तपाईँहरू अनुमान गर्नुहोस्, कतिजना सञ्चार मन्त्री बन्यो होला, अनि दूरसञ्चार प्राधिकरणमा कुन पार्टीको कुन हाकिम नियुक्ति भएर गयो होला, ती सबैले लाभ प्राप्त गरेर यो एनसेल एजिएटा कम्पनीलाई 10वटा सेवा अनुमति पत्र लिनुपर्नेमा लिनु नपर्ने गराएर व्यक्तिगत रूपमा लाभ लिए र नेपाली नागरिकहरूबाट पैसा ठग्यो। यो अर्थमा भन्दाखेरि 52-55 अरब उसले तिर्नुपर्ने करको विषय भनेको बहुत गौण विषय हो, त्यो सेकेन्डरी विषय हो। तर मुख्य विषयवस्तु के हो भन्दाखेरि एनसेलले 10वटा सेवाहरू सञ्चालन गर्नको लागि लिनुपर्ने अनुमति जुन शुल्क भुक्तानी गरेर लिनुपर्ने हो त्यो अनुमति नै उसले लिएको छैन र त्यसबाट खरबौँ रकम उसले, अरबौँ रकम उसले दर्ता गर्दाखेरि नै अरबौँ रकम उसलाई छुट दियो। एक, अब कुनै पनि संस्था वा कुनै पनि फर्म वा इन्टरप्राइजेस वा कम्पनी दर्ता नै गरिएन भने त्यस्तो कम्पनी करको दायरामा जाँदैन। करको दायरामा नगइसके पछाडि 23 वर्षदेखि 10वटा सेवा सञ्चालन गरे बापत उसले 10वटा सेवाको कर तिरेन। त्यसैले मैले अगाडि सुरुमा उठाएको 52-55 अरब रकमको जुन करको कुरा संसदमा उठाइन्छ त्यो एनसेललाई प्रकारान्तरले एनसेललाई नि बचाउने र कर खरबौंको रकम नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने रकम तिर्नबाट जोगाएर त्यो केही प्रतिशत लाभ यिनै काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले र त्यसमा नियुक्त भएको सञ्चार मन्त्रीले लाभ लिइरहेको स्पष्ट हुन्छ। होइन भनेदेखि 23 वर्षमा एनसेल एजिएटा कम्पनी दर्ता छैन भन्ने कुरा यिनीहरूलाई थाहा छैन। र अब मैले तपाईँहरूलाई भनिदिउँ, यो उद्योग विभागले हामीलाई मैले यसलाई दिएको अनुमति चाहिँ सेलुलर मोबाइलको मात्रै हो भनेर जुन भन्यो, यसमा यही नेपाल सरकार अन्तर्गत रहेको अर्को संस्था नेपाल दूरसञ्चार प्राधिकरण, यसलाई पनि हामीले तिमीले चाहिँ के के अनुमति दियौ यो दुईटा संस्थाको बारेमा, यी दुईटा कार्यालयको बारेमा, यी दुईटा नियामक निकायको बारेमा म तपाईँहरूलाई स्पष्ट पारिदिउँ। यसले के भन्यो भन्दाखेरि त्यसमा पनि हाम्रो अभियानका अभियन्ता ओमप्रसाद रेग्मीले नै यो निवेदन पार्नु भएको थियो र त्यो निवेदनको सम्बन्धमा उसले उत्तर दिँदाखेरि उपर्युक्त सम्बन्धमा त्यहाँ श्री ओमप्रसाद रेग्मीले मिति 2080 4/9 मा भनेको साउन 9 गते प्राधिकरण समक्ष आवश्यक कारवाही गरी पाऊँ भन्ने उजुरी प्राप्त भई अवगत भयो। उक्त उजुरीका सम्बन्धमा उक्त कम्पनी श्री एन्सेल एजिएटा लिमिटेडले दूरसञ्चार ऐन 2053 तथा नियमावली 2054 बमोजिम नियमअनुसार आइएसपी एनएसपी को सेवा सञ्चालनार्थ प्राधिकरणबाट अनुमति प्राप्त गरेको त्यहाँले निवेदन गरे जस्तो डाटा सेन्टर सेवा सञ्चालनार्थ अनुमति पत्र यस प्राधिकरणको नियामक क्षेत्राधिकारभित्र पर्ने स्पष्ट कानुनी व्यवस्था नभएको बेहोरा निर्णयअनुसार जानकारी गराइन्छ। अब म तपाईँहरूलाई स्पष्ट पारिदिउँ। उद्योग विभागले भन्यो हामीले हेलोको मात्रै अनुमति दिएका छौँ है, एनसेल के अरे यो सेलुलर मोबाइलको मात्र हामीले अनुमति दिएका छौँ भन्यो। त्यो उद्योग विभाग पछाडि हामीले फेरि नेपाल दूरसञ्चार प्राधिकरणमा तिमीले चाहिँ के के दिएका छौ भन्दाखेरि एनएसपी र आइएसपी को दिएको छु भन्यो। यो आइएसपी भनेको इन्टरनेट सेवा प्रोभाइडर हो र एनएसपी भनेको नेटवर्क सर्भिस प्रोभाइडर हो। यो एनएसपी र आइएसपी को दुईटा सेवा मात्र मैले दिएको छु भन्यो। त्योदेखि बाहेक अरू सेवा यसले सञ्चालन गर्न नपाउने अवस्था छ। र डाटा सेन्टरको पनि तपाईले माग गर्नुभएको रहेछ, दिएको छ कि छैन भनेर। डाटा सेन्टरको सम्बन्धमा चाहिँ मेरो क्षेत्राधिकारभित्र पर्दैन, मैले अनुमति दिनको लागि भनेर भन्यो। अब यो डाटा सेन्टरको बारेमा म तपाईँलाई भनिदिउँ। डाटा सेन्टर भनेको एक प्रकारको ब्याङ्कमा सफ्टवेयर हो। यो ब्याङ्कमा यो क्यास क्यालकुलेसनको लागि प्रयोगमा ल्याइएको एक प्रकारको सफ्टवेयर हो। नेपालका सबै ब्याङ्कहरूमा प्राय 90% ब्याङ्कहरूमा यो एन्सेल एजिएटा कम्पनीको त्यो सफ्टवेयर प्रयोग गरिएको रहेछ। अब त्यो सफ्टवेयर प्रयोग गर्ने डाटा सेन्टर जुन छ यसको, त्यो डाटा सेन्टरको सम्बन्धमा यसले बोलेन, दूरसञ्चार प्राधिकरणले मैले अनुमति दिएको छ भनेन, हामीलाई चिठी नै दियो। तर यो डाटा सेन्टर पनि उसले सञ्चालनमा ल्याइरहेको रहेछ र यसले काहीँ पनि त्यो दर्ता गरेको देखिँदैन। त्योदेखि बाहेकका अघि मैले तपाईँलाई भनिदिइसकेँ, यो अनुमति लिनुपर्ने सम्बन्धमा उद्योग विभागबाट अनुमति लिँदाखेरि पहिला प्रक्रिया के हो भन्दा उद्योग विभागमा अनुमतिको लागि रकम तिर्ने, त्यो रकम तिरेको भाउचर लिएर प्राधिकरणमा, दूरसञ्चार प्राधिकरणमा जाने, मैले यो यो सेवाको लागि यति रकम तिरेको छु, सो बमोजिम मलाई अनुमति देऊ भनेर भन्ने, अनि मात्र दूरसञ्चार प्राधिकरणले अनुमति दिनुपर्नेमा त्यो नगरिकन एउटा सेलुलर मोबाइलको मात्र रकम तिरेको भौचर दूरसञ्चार प्राधिकरणमा बुझाएको आधारमा दूरसञ्चार प्राधिकरणले थपेर एनएसपी र आइएसपी सेवा पनि जुन सेलुलर मोबाइलभन्दा फरक सेवा हो र त्यो फरक सेवा कहाँबाट देखिन्छ भन्दाखेरि यो दूरसञ्चार प्राधिकरण ऐनको अनुसूची 7 मा सञ्चार प्रविधिमा आधारित उद्योग भन्नाले के केलाई बुझाउँछ भन्दाखेरि छुट्टा छुट्टै सेवाको छुट्टा छुट्टै सूचीकृत गरिएको छ। छुट्टा छुट्टै सेवालाई यसमा इन्टरनेट सर्भिस प्रोभाइडर छुट्टै हो, त्यसको छुट्टै शुल्क तिर्नुपर्छ। Telephone mobile phone mobile satellite phone operator सेवा छुट्टै पैसा तिर्नुपर्छ, टेलिपोर्ट सेवा छुट्टै तिर्नुपर्छ, भू उपग्रह सेटेलाइट स्थापना एवं सञ्चालन, भू उपग्रह प्रसारण केन्द्र स्थापना, बिस्मार्ट सेवा छुट्टै पैसा तिर्नुपर्छ। त्यस्तै गरी ब्रोडल्यान्ड पूर्वाधार, टेलिकम टावर र अप्टिकल नेटवर्क सेटेलाइट नेटवर्क पनि छुट्टा छुट्टै हो, यसको लागि छुट्टा छुट्टै पैसा भुक्तानी गर्नुपर्छ र अनुमति यो छुट्टा छुट्टैको अनुमति छुट्टा छुट्टै लिनुपर्छ भनेर ऐनमा स्पष्ट व्यवस्था गरिएको छ। तर उसले एउटा सेवाको अनुमति लिएर बाँकी रहेका अन्य सम्पूर्ण सेवाहरू उसले सञ्चालन गर्यो। यो बेहोरा मैले तपाईहरूलाई अगाडिदेखि अनुमति के अरे निवेदन गरेँ कि 23 वर्षदेखि सत्ता र शक्तिमा रहेका सबै राजनीतिक दललाई थाहा छ। यहाँ एकले अर्कालाई कुटौँ र मारौँ जस्तो गर्छन् बाहिर सडकमा, अनि मिलीभगतमा यसरी खान्छन् कि 10वटा सेवा सञ्चालन फ्रीमा सञ्चालन गर्न दिने, करको दायरामा नलाने, अनि त्यस पछाडि नेपाली नागरिकसँग प्रत्येक सेवा सञ्चालन गरे बापत एनसेल एजिएटालाई पैसा भुक्तानी गर्ने, पैसा असुल उपर गर्ने अधिकार दिने। त्यो गरेकोबाट 52-55 अरब होला, उहाँले त्यो गुडफेथबाटै उठाएको होला, त्यसलाई पनि अहिले हामीले शङ्काको सुविधा दियौँ। डाक्टर अमरेश कुमार सिंहले संसदमा उठाएको कुरा। तर उहाँ जस्तो पिएचडी गरेको, विद्यावारिधि गरेको मान्छेलाई यो विषयवस्तु थाहा छैन भनेर म पर्सनल्ली एटलिस्ट म चाहिँ भन्न सक्दैन, म चाहिँ भन्दैन। उहाँलाई खडा गरिएको हो र उहाँले त्यो 52-55 अरबको धेरै बखान गर्नुभयो।
पत्रकार सम्मेलन गर्नुभयो र यो नियत प्रकारान्तरले के देखिन्छ भन्दाखेरि एन्सेल एजियाटा कम्पनीले तिर्नुपर्ने खरबौँ अरबौँ होइन खरबौँ रकम नेपाल सरकारलाई तिर्नुपर्नेबाट वञ्चित गराउने, बचाउने र त्यो 52-55 अरब करको रकमलाई मात्र स्ट्रेस गरेर त्यसमा मात्र सीमित गराउने र नेपाली नागरिकहरू ठग्ने प्रपञ्चबाट संसदमा बेला बेलामा कहिले अमरेश कुमार सिंह उठ्छन्, कहिले अर्को कोही उठ्छ, अनि त्यस पछाडि धेरै विषयवस्तु यसरी उठेर जनता अब जाग्छन् कि भन्ने लाग्यो भनेदेखि गगन थापाहरू प्रयोग गरेर गणतन्त्र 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 लोकतन्त्र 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 भन्ने, ला लोकतन्त्र डुब्न आँटेछ, गणतन्त्र डुब्न आँटेछ जनता उठेको कारणले भन्ने बनाएर विषयान्तर गर्ने विषयलाई अनि त्यस पछाडि मान्छे लोकतन्त्रतिर कुद्ने। अब म तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत भनिदिउँ, यो एनसेलले खरबौँ पैसा तिर्नुपर्ने कुरा लोकतन्त्र हो कि होइन? गगन थापा कहिले बोल्छन्, प्रचण्ड कहिले बोल्छन्, खड्गप्रसाद ओली कहिले?
रह्यो। अब त्यो निवेदन फालिसके पछाडि त्यो निवेदनको उपर जान सकिने अवस्था छ, तर हामी किन गएनौँ भने दुई दुई पटकको यस पूर्वको निवेदनलाई पनि सर्वोच्च अदालतले केही कारवाही नगरी राखेको अवस्थामा हामीले त्यतातर्फ जाने कुनै युक्तियुक्त कारणहरू देखेनौँ। यो यसरी रजिस्ट्रारज्यूले यसलाई दरपिट गरिएको अवस्था छ। रजिस्ट्रारले यसरी दरपिट गरिसकेको कुरालाई के आधार बनाइएको छ भने यसभन्दा अगाडि दुई दुईटा निवेदन, यसै बेहोराको दुई दुईटा निवेदन परेकोमा सम्मानित इजलासबाट आदेश गरेर नै त्यो दर्ताहरू गर्नु नपर्ने भन्ने आदेशहरू भइसकेको कारणले अब यसलाई दर्ता गरिरहनु परेन भनेर त्यसलाई आधार बनाएर रजिस्ट्रारज्यूबाट यो आदेश भएको छ। अर्थात् कानुन नभएकै अवस्थामा संवैधानिक परिषदले गैरकानुनी गैरवैधानिक रूपमा प्रधान न्यायाधीशलाई नियुक्ति गरेको अवस्थालाई संविधानका धाराहरू, कानुनका दफाहरू कोड गरेर प्रधानमन्त्री कार्यालयले कानुन छैन, नियुक्ति गर्न मिल्दैन भनेका पत्राचारहरू हामीलाई दिएको जवाफलाई प्रमाणको आधार बनाएर जाँदाखेरि पनि वास्तवमा यसलाई यसरी दरपिट गरिएको अवस्था छ। र यो दरपिटले के कुरालाई आधार बनायो, मैले निवेदन गरेँ यहाँहरूलाई कि यो मिति 80 साल फागुन 9 गते रोज 4 को दिनमा यो सम्मानित सर्वोच्च अदालतबाट डिभिजन बेन्चबाट यो आदेश भएको छ। त्यो आदेश भनेको के हो भने मैले यस पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्की र अर्को प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठज्यूहरूलाई प्रधान न्यायाधीशको नियुक्तिको लागि जुन सिफारिस गरिएको थियो र त्यो सिफारिसलाई सम्माननीय प्रधान राष्ट्राध्यक्षज्यूबाट, राष्ट्रपतिज्यूबाट, रामचन्द्र पौडेलज्यूबाट जसरी त्यसलाई अनुमोदन गरिएको थियो, त्यसका विरुद्धमा गएको मुद्दामा धेरै पटक महिनौसम्म मलाई तारिकमा राखिसके पछाडि 80 साल फागुन 9 गते यसलाई के भनियो भने यहाँ यसरी लेखिएको छ, विद्वान निवेदक विद्वान वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले गर्नुभएको बहस सुनियो। यसमा यस अदालतका रजिस्ट्रारबाट मिति 80/3/13 आधार र कारण समेत खोली, त्यहाँ कुनै पनि वैधानिक आधार र कारणहरू छैनन्, आधार र कारणहरू समेत खोली भएको आदेश बेरितको नदेखिएको हुँदा अन्यथा गरिरहन परेन, कानुन बमोजिम गर्नु भनेर त्यो पहिलाको दुईटा गैर संवैधानिक प्रधान न्यायाधीशहरूको नियुक्ति सिफारिसलाई का विरुद्धमा परेको रिट निवेदनलाई खारेज गरिएको यो आदेश हो। यो आदेश गर्ने माननीय न्यायाधीशज्यूहरू हुनुहुन्छ कुमार रेग्मी, मान्य न्यायाधीश श्री कुमार रेग्मी र मान्य न्यायाधीश सारङ्गा सुवेदीज्यूको संयुक्त इजलासबाट यो आदेशहरू भएको छ। यो आदेशले के गरेको छ भने यस पूर्वको हरिकृष्णज्यूको गैरवैधानिक नियुक्ति र विश्वम्भर प्रसाद श्रेष्ठज्यूको गैरवैधानिक नियुक्तिका विषयमा परेको रिटमा जे जस्तो कानुनी प्रश्न र संवैधानिक प्रश्नहरू मैले उठाएको थिएँ अभियानको तर्फबाट, त्यसमा प्रवेश गरिएन, खालि खारेज गरेको वैधानिकै देखियो भनिएको छ। कोही पनि कानुनकर्मी मान्छेहरू वा कानुनको विद्यार्थी वा कानुनका पेसागत मान्छेहरू वा न्यायाधीशहरूले मात्रै जान्ने कुरा होइन यो। तपाईँहरू सबैले जान्नुपर्ने कुरा के हो भने संवैधानिक परिषद चल्नको लागि कानुन त चाहिन्छ नि। संवैधानिक परिषद सम्बन्धी ऐन नै छ, मैले यहाँहरूलाई त्यो पस्किसकेँ, मैले निवेदन गरिसकेँ। त्यो ऐनले स्पष्ट रूपमा व्यवस्था गरेको छ। त्यसको दफा 6 को उपदफा 6 र 7 ले कि संवैधानिक परिषदको मिटिङ यसरी बस्छ, यसरी सिफारिस गर्छ र यसरी कोरम पुर्याएर कुनै पनि सिफारिसलाई अनुमोदन गर्छ। त्यो कानुनै झिकिएको छ छैन भनेर राष्ट्रपति कार्यालय आफैले भन्छ, प्रधानमन्त्री कार्यालयले आफैले भन्छ। त्यो कानुन अहिलेसम्म पनि छैन है। सम्पूर्ण सत्ता नेपाली नागरिकहरू, दाजुभाइ दिदीबहिनीहरू, बा आमाहरू, तपाईँहरू कान खोलेर सुन्नुहोस्, तपाईँहरू कहाँ हुनुहुन्छ, हामी कुन हालतमा छौँ। हामीहरू रहरले या टेलिभिजनमा आँख अनुहार देखाउन आएका होइनौँ। यो हामी प्रमाणिक रूपमा ठोकुवाका साथ भन्छौँ, हामीले गरेका काम कुराहरू गलतपूर्ण छन्, यो गलतै हो भन्ने हो भने तपाईँहरू सम्बद्ध कुनै समूह, पेसागत समूहमा यो कुराहरू उठाउन सक्नुहुन्छ। ठिक छ, देशभित्रका मान्छेहरूले के भन्छन् यसमा तपाईँहरूले विश्वास गर्न सक्नुहुन्न भने सम्बद्ध अन्तर्राष्ट्रिय कानुनी समूहलाई पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। यो लज्जाको विषय हो। म एउटा कानुनकर्मी, एउटा वरिष्ठ कानुनकर्मी हुँ, वरिष्ठ अधिवक्ता हुँ। मलाई लाज लाग्छ कि मेरो देश सम्प्रभु सत्ता सम्पन्न देशभित्रको एउटा न्यायालय, सर्वोच्च न्यायालयमा प्रधान न्यायाधीशको नियुक्ति यो तरिकाले हुन्छ। राजनीतिक दलका नेताहरूले जनताहरूलाई यति हेपेर, यस्तो बल मिच्याइपूर्वक, यति लापरवाहीपूर्वक प्रधान न्यायाधीशको नियुक्ति गरिन्छ। उसले कानुन बनाएर ल्याए के हुन्छ? हामी आउँछौँ र आउँदैनौँ। कानुन बनाएर ल्याएर भएका नियुक्तिहरूमा पनि त्यो नियुक्ति पाउने मान्छेहरूको कार्यक्षमता कस्तो छ, उसले के फैसला गर्छ, त्यस्ता विषयहरूले विवाद उठाएको अवस्थामा त्यो विवादहरूमा हामीले वास्तवमा अर्को विवाद उठाउनु पर्ने अवस्था आए बाहेकको अवस्थामा त हामीले स्वीकार्थ्यौँ होला नि त, त्यो अवस्था रहेन नि। त्यो अवैधानिक अवस्थामा नै प्रधान न्यायाधीशहरूको नियुक्ति अहिले पनि गरियो र अहिले मैले लगेको निवेदनमा पनि यही निवेदनलाई आधार मानियो। यो दुर्भाग्य हो देशको लागि। वास्तवमा मैले पटक पटक बहसको दौरानमा मैले भन्ने गरेको छु न्यायाधीशहरूलाई कि छलफल गरौँ न, हाम्रो समस्याको स्रोत कहाँ हो न्यायपालिकाभित्र, म देखाउँछु, म छलफल गर्न प्रमाणिक रूपमा सक्छु, गरौँ छलफल। त्यस्तो छलफलको सम्भावना कहिले पनि हुँदैन। उहाँहरू फैसला आदेशैबाट उहाँहरूले हामीले यो गर्न सक्छौँ भनेर गर्नुहुन्छ र यस्तो आदेशहरू गर्नुहुन्छ। अदालतको आदेश हो, तपाईँहरूले कर बलले मान्नै पर्छ हो। अब भोलि समाजले मान्दै मान्दैनौँ भनेर नमानेकै अवस्था हुन्छ र त्यो व्यवहारले पनि त्यसलाई स्वीकार्छ भने त्यति बेला फेरि कहिलेकाहीँ अदालतको आदेश निष्प्रयोजित पनि हुन्छ। तपाईँहरूलाई एउटा उदाहरण दिन्छु म। सामाजिक व्यवहार सुधार ऐन 2033 समाजको विकृति विसङ्गतिलाई जो हामीले अनावश्यक फजुल खर्चहरू गर्थ्यौँ नि सामाजिक काम क्रियाहरूमा, काज क्रियाहरूमा, विवाह व्रतमा आदि इत्यादिमा, त्यसलाई रोक्नुको लागि समाजमा एउटा चेतनाको जागरण भयो। भनौँ न एउटा सम्बद्ध क्षेत्रका मान्छेहरूले यसलाई रोकिनु पर्दछ भन्ने कुराहरू महसुस गरिसके पछाडि के गरियो भने सामाजिक व्यवहार सुधार ऐन 2033 ल्याइयो। त्यो सामाजिक व्यवहार सुधार ऐन 33 कहिले पनि लागू गरिएन। सुन्नुहोस् है, बडा गम्भीर कुराहरू छ, म एकदमै सटिक उदाहरण दिँदैछु तपाईँहरूलाई। त्यो सामाजिक व्यवहार सुधार ऐन लागू हुँदै नभएपछि एकजना साथी केशवराज पाण्डे, उहाँ अधिवक्ता नै हुनुहुन्छ, तपाईँहरू जस्तै सञ्चारकर्मी पनि कुनै समय उहाँ हुनुभयो जस्तो लाग्छ मलाई। उहाँले एउटा निवेदन दिनुभयो, मलाई सल्लाह लिनुभयो। मैले भने समाजको चेतनाले स्वीकार नगर्ने कुराहरूमा आवश्यक देखिए पनि त्यो रिट अदालतले जारी गर्दैन, म चाहिँ जाँदिनँ भने म गइनँ। अनि केही साथीहरूले बहस गर्नुभयो उहाँको रिट निवेदनमा। मलाई लाग्छ एकजना लिड न्यायाधीश हुनुहुन्थ्यो मान्य न्यायाधीश लक्ष्मण प्रसाद अर्याल, र अर्को न्यायाधीश मलाई लाग्छ कृष्णजङ रायमाझी हुनुहुन्छ कि जस्तो लाग्छ, म त्यसमा स्योर छैन, तर लिड न्यायाधीश हुनुहुन्थ्यो लक्ष्मण प्रसाद अर्यालज्यू। उहाँले निर्देशनात्मक आदेश सरकारको नाममा जारी गर्नुभयो, यो सामाजिक व्यवहार सुधार ऐन लागू गरिनु पर्दछ भनेर। त्यो आदेश त जारी भयो, समाजको चेतनाले त्यसलाई स्वीकार गर्न सकेन। समाजले कहिल्यै पनि त्यो आदेशलाई अनुसरण गरेन। वकिलहरूले विवाह गर्दाखेरि 52 जना भन्दा बढी भोज भतेरमा वा विवाहमा लान पाउन्न भन्ने कानुनको उल्लङ्घन भयो। न्यायाधीशहरूले उल्लङ्घन गरे, पुलिसहरूले उल्लङ्घन गरे, आर्मीले उल्लङ्घन गर्यो, निजामतीले उल्लङ्घन गर्यो, कर्मचारीहरूले। अनि सोही बमोजिम समाजका तपाईँ हामी जस्ता सबै मान्छेहरूले पनि सामाजिक व्यवहारको काम कुराहरू गर्दाखेरि त्यो कानुनको मात्रै होइन, सर्वोच्च अदालतको त्यो आदेशको निर्मम वास्तवमा उल्लङ्घन हो। त्यो अहिलेसम्म हामी सबैले उल्लङ्घन गरिराखेका छौँ। त्यसकारण मैले के कुराको उदाहरण दिनु खोजेको भने, जबसम्म समाजले यसको आचरणले र त्यसको व्यवहारले त्यो कुरालाई स्वीकार गर्न सक्दैन, त्यति बेला भने अदालतको आदेश र फैसलाहरू वास्तवमा प्रभावकारी रहन सक्दैनन्। त्यस्तो प्रभावकारी हुन नसक्ने आदेशहरू गर्नुपर्दा अदालतका सम्मानित अदालतका न्यायमूर्तिहरू बडा सिरियस हुनुपर्छ, बडा संवेदनशील हुनुपर्दछ र त्यसमा विचार गरेर मात्रै त्यो आदेश गर्नुपर्दछ भनेर म त्यति बेला त्यो मुद्दामा बहस गर्न गइनँ। दर्शक दीर्घामा बसेँ, आदेश जारी भयो, तर यो अहिलेसम्म पालना भएन। र मैले यो आदेशको सन्दर्भलाई जोडेको हुँ। माननीय न्यायाधीशज्यूहरूले यो आदेश त गर्नुभयो, ठिक छ, हामी मान्छौँ, तर भोलि समाजले मानेन भने हामीले के गर्न सक्छौँ? त्यो स्थिति त आउन सक्ला नि। किनभने म यहाँहरूलाई किनभने भनिराखेको छु, यो न्यायाधीशज्यूहरू कुमार रेग्मीज्यू हुनुहुन्छ, सारङ्गाज्यू हुनुहुन्छ, उहाँहरू के कस्तो पृष्ठभूमिबाट आउनु भएको त्यसले पनि अर्थ राख्छ। तपाईँहरूलाई अचम्म लाग्ला, मैले यो पटक पटक भन्ने गरेको छु। कुमार रेग्मीज्यू त्यही न्यायाधीश हुनुहुन्छ जसलाई म जस्तो कानुनकर्मी भएका बेला ललिता निवासको जग्गा प्रकरणमा उहाँ विवादित हुनुहुन्थ्यो। उहाँ कानुन व्यवसाय गरेर आफूले फी वगेरा लिने बापतमा त्यही ललिता निवासको जग्गा लिएको भन्ने कुरा उठ्यो विवादको रूपमा र उहाँ त्यति बेला न्यायाधीश नियुक्ति भइसक्नु भएको थियो र पनि अख्तियारले त्यसमा केही छानबिन त गर्यो र तर उहाँलाई मुद्दा चलाइएन। उहाँले मुद्दा जग्गा फिर्ता लिएको भन्नुभयो, जग्गा फिर्ता दिएको भन्नुभयो, तर विवादमा मुछिनु भएको थियो। तर उहाँलाई अख्तियारले त्यो मुद्दा चलाउन सकेन र उहाँले नै फेरि यस्तो गैर संवैधानिक तरिकाले, मैले रहरले ल्याएको होइन नि, म प्रधान न्यायाधीश हुन गएको थिइनँ, हामीहरूमध्ये कोही पनि प्रधान न्यायाधीश हुने लहरमा त्यो दौडमा यो मुद्दाहरू उठाइएको होइन। हामी कानुनवाद र संविधानवादलाई मान्ने मान्छे, कानुनको परिपालन जसले पनि गर्नुपर्दछ भनेर त्यसमाथि पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति गर्दाखेरि।